प्रहरी कार्यालय धनुषामा स्वागत छ। अब विगतमा जस्तै आज पनि हामी एउटा जघन्य हत्या विषयको यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो मिति 2082 साल असार 18 गते, यही महिनाको 18 गते 9:30 बजेको समयमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 15 मा एउटा जघन्य घटना घट्छ, जहाँ 65 वर्षीय वासुदेव प्रसाद शाहलाई उहाँकै ज्वाइँ नाता पर्ने 55 वर्षीय बेचन महासेठले निर्मम तरिकाले चक्कु प्रहार हुन्छ र उहाँको फेटल इन्जुरी त्यो चक्कुबाटै हुन्छ। 4 पटक चाहिँ प्रहार भएको हुन्छ र इमिडिएटली घाइतेलाई जनकपुर प्रादेशिक हस्पिटलमा पुर्याइन्छ। हस्पिटल पुर्याउँदा पुर्याउँदै हस्पिटलमा डाक्टरले, चिकित्सकले चाहिँ मृत घोषणा गर्नुहुन्छ। अब घटनासाथ घटनामा संलग्न व्यक्तिको खोजीमा जिल्ला प्रहरी कार्यालयबाट टोली एउटा खट्छ। त्यो खट्दाखेरि खोज्दै जाने क्रममा मिति 2082 असार महिना 24 गते साँझ फेरि पनि जनकनन्दनी गाउँपालिका खजुरी स्थित रेलवे स्टेसनबाट निजलाई पक्राउ गर्न सफल हुन्छ। र यो घटनामा के देखिन्छ भन्दा यो घटनाको प्रकृति अलिकति फरक छ। एउटा म्याच्योर्ड, एउटा वृद्ध ज्येष्ठ नागरिक प्रति एउटा म्याच्योर्ड उहाँकै आफ्नै ज्वाइँले, सहोदर ज्वाइँले यसरी मर्ने हिसाबले चक्कु प्रहार गरेर हत्या हुन्छ र यो भित्र चाहिँ यसले एउटा डरलाग्दो परिस्थिति देखाउँछ जो आफन्तैबाट सेफ छैन। अब अनुसन्धानको क्रम अब सुरु हुन्छ। उहाँको के कारणले हो, विविध कारणले के हुन गइरहेछ उहाँलाई, मानसिक अवस्थादेखि लिएर सबै कुराहरू हामी हेर्छौँ। र यसमा प्रहरीले विगतमा जसरी नै अहिले पनि हामीले घटनामा संलग्न व्यक्तिलाई चाहिँ अब इमिडिएटली भनौँ, अब हप्ता दिनभित्रै हामीले पक्राउ गर्न सफल भएको छौँ। धन्यवाद।
अनि यो प्रारम्भिक, किनभने प्रारम्भिक अनुसन्धानमा त्यो परिवारजनले भने होला पैसा माग्थ्यो कि के गर्थ्यो कि के थियो कि
सञ्जय, जमिनको
अब यो उहाँहरूको आफन्तभित्रको सामान्य हिसाब किताब हुनसक्छ। हामीले अनुमान गरे अनुसार अहिलेसम्मको प्रारम्भिकमा के देखिन्छ भन्दा अब बेचन महासेठको अलिकति ऋणको प्रेसर भएको देखिन्छ। उहाँको जुन व्यवसाय गर्नुहुन्छ, व्यवसायमा ऋण लिँदाखेरि ब्याङ्कतिर चाहिँ अलिकति प्रेसर विगत एक वर्षदेखि नै त्यस्तो प्रेसर देखिन्छ। र उहाँबाट चाहिँ ससुरा उहाँको भनाइ, जो बेचन महासेठको भनाइ अनुसार त्यो कुरा त हामीले भेरिफाई गर्नुपर्ने छ। इनिसियली उहाँले के भन्नुहुन्छ भन्दा विगतमा कुनै समय चाहिँ उहाँले ससुरालाई केही पैसा दिनुभएको थियो ट्र्याक्टर किन्नको लागि। त्यो पैसाको विषयमा पटक पटक एक दुईचोटि छलफल पनि भएको र त्यो मध्येबाट केही जग्गा एक कट्ठा जग्गा दिने भन्ने खालको कुरा बेचन महासेठले गर्छ। अब यो कुरा त अब हामी भेरिफाई गर्छौँ, यसको के छ अगाडि अनुसन्धान।
तत्काल भनेको यो लेनदेनकै विषय हो।
लेनदेनको विषय एउटा हो, तर एक्ज्याक्टली त्यो पनि डकुमेन्टेड केही पनि छैन, मौखिक हिसाबको हो र त्यो बाहेक अन्य केही कुराहरू पनि हुन सक्छन्। त्यो कुराहरू हामी
आरोपितले मृतकको जेठो छोरालाई इन्डियन नम्बरबाट now it's your turn भनेर मेरो लोन तिरिदेऊ नभए तिम्रो पालो भनेर त्यो पनि गरेको छ। अनि पक्राउ चाहिँ यहीँबाट पर्यो।
पक्राउ त नेपाल सरहदभित्रबाटै भएको छ, यहाँहरूलाई भने खजुरीबाट पक्राउ भएको छ, रेलवे स्टेसनबाटै भएको छ। अब यो चाहिँ के हो छ, उहाँले मृतकको जेठो छोराले भनेको कुराहरू चाहिँ त्यसको पनि अब कहिलेकाहीँ के हुन्छ, घटना घटिसके पछाडि केही कुराहरू फ्याब्रिकेसनहरू हुनसक्छ, जो यहाँले उठाएको विषय पनि हामी भेरिफाई गर्छौँ।